नमस्ते, सबैलाई स्वागत छ। आजको युग प्रविधिको युग, यही युगसँग चलेको हाम्रो दिनौदिन यात्राहरू छँदैछ। यो प्रविधिसँग जो चल्दैन ऊ बाँच्न सक्दैन, खुसी हुन पनि सक्दैन। आजको दिनमा हामी संसारलाई निहाल्न सक्छौँ आफ्नै प्रविधिबाट, एउटा नेट चलाएर, एउटा वाइफाई चलाएर, एउटा मोबाइल चलाएर हामी यो संसार निहाल्न सक्छौँ। सबैलाई त्यो जानकारी नै छ र त्यसको फाइदा बेफाइदा आफ्नो स्थानमै छ। आज म तपाईँहरूलाई फाइदाभन्दा बेफाइदा बढी भन्न चाहन्छु, किनकि हामी चलाउँछौँ, प्रयोग गर्छौँ र त्यसबाट फाइदा धेरै लिएका हुन्छौँ, तर हामीलाई थाहा हुन्न त्यसको घाटा के हो। हामीसँग अकाउन्ट हुन्छन्, फेसबुक अकाउन्ट हुन्छन्, ट्विटर अकाउन्ट हुन्छ, विभिन्न अकाउन्टले हामी प्रभावित छौँ, हामीलाई चाहिन्छ पनि। त्यहाँको महत्त्वपूर्ण चिजहरू हामी खेलाउन सक्छौँ, तर कहिलेकाहीँ दुनियाँले यो प्रविधिले हामीलाई त खेलाइरहेको छैन, हाम्रो दिमाग त खियाइरहेको छैन, हाम्रो दिनहरू त बिग्रेको छैन, त्यो बारेमा सोच्नु जरुरी छ। हामी आफूलाई सँग भएको विभिन्न आर्थिक भार त थेक्छौँ थेक्छौँ, तर हामीले आफ्नो समय कतिको बर्बाद गरिरहेका छौँ। बिहानदेखि बेलुका चलाउँदा चलाउँदै हामी कति समय गुजारिरहेको हुन्छौँ, हामी कति समय बर्बाद गरिरहेका हुन्छौँ, त्यसबारे कहिले पनि सोचिरहेको हुन्छौँ। तसर्थ यस्तो कुराहरू चलाउँदाखेरि हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा समय हो। त्यसपछि हामीले आफ्नो काम कर्तव्य, हामीले फेसबुक अकाउन्ट चलाउँदा विभिन्न ट्विटर यस्तो गुगलहरू युट्युबहरू चलाउँदाखेरि हामीले समय कति फालिरहेको हुन्छ त्यो थाहा नै हुँदैन। करिब 4-5 घन्टा बितिसकेको हुन्छ, हामीलाई भर्खर 10 मिनट 15 मिनट जस्तो लाग्छ। अहिलेको युगले त्यसरी हामीलाई साँघुरो बनाइदिएको छ। हामी विश्वलाई निहाल्दाखेरि हामी कसरी आफ्ना कुराहरू सेयर गरिरहेका हुन्छौँ त्यो बारेमा हामीले कहिले पनि जानकारी हुँदैन। हामीलाई मन लागेको कुराहरू, आफूलाई जे मन लाग्यो त्यो कुराहरू सेयर गर्छौँ, जसले गर्दा हाम्रो क्यारेक्टर, हाम्रो चरित्रमाथि ठुलो हत्या भइरहेको हुन्छ। त्यसबारे हामी कहिले पनि बुझ्दैनौँ। अनि हामीले बोल्ने कुराहरू, अरूसँग कुरा गर्दाखेरि हामीले के कस्तो तरिकाले बोलिरहेका छौँ त्यो कुरामा हामीले कहिले पनि याद राख्दैनौँ, जसको अर्थ अरूको माथि चरित्रमाथि पनि ठुलो कुरा भइरहेको हुन्छ, अरूका व्यक्तिगत कुराहरूमा पनि ठुलो हामी घात गरिरहेका हुन्छौँ। तसर्थ यस्तो युगसँग हामीले जुझ्दाखेरि हामीले आफ्नो लागि उपयोगी कुरा के हो त त्यसबारे बुझिरहनुपर्छ। तपाईँहरू विद्यार्थी हुनुहुन्छ, तपाईँहरू एउटा अहिले केही सिक्दै हुनुहुन्छ, तपाईँ अहिले अकाउन्टहरू खोल्दै हुनुहुन्छ, अनि त्यसबारेमा तपाईँले खोल्दाखेरि आफ्ना प्राइभेट कुराहरूलाई तपाईँले कतिको सेयर गरिरहनु भएको छ त्यसबारेमा जानकारी राख्नुपर्छ। यदि तपाईँले प्राइभेट कुराहरू आफ्नो जिन्दगीका अनि अर्का जिन्दगीका कुराहरू तपाईँले सेयर गर्दै जानुभयो भने त्यसको अर्थ नतिजा नराम्रो आउँछ, जसले गर्दा चाहिँ ठुलो समस्या पर्छ। अनि यस्ता कुराहरू जस्तै युट्युबहरू खोज्दाखेरि के कस्तो कुराहरू खोज्ने त्यो कुराहरू ध्यान दिनुपर्छ। जस्तै आफूलाई नराम्रो भल्गर कुराहरू खोज्यो भने भल्गर कुराले तपाईँको जिन्दगी बिगार्छ, यस्ता कुराहरू तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अनि आफूले खोज्न लागेको कुरा के, भेटिने कुरा के हो, आफ्नो विशेष महत्त्वका कुराहरूलाई मात्र हामीले ध्यान दिएर खोज्नुपर्छ युट्युबहरूतिर अनि विभिन्न गुगल अकाउन्टतिर। त्यसर्थ मैले भने अब अनि तपाईँलाई म भन्छु, तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँका निम्ति एउटा शिक्षाको आवश्यकता पर्छ। त्यो शिक्षा हरेक कुराहरू अहिलेको युगको नेटमा पाइन्छ। नेटमा पाउनका निम्ति तपाईँले खोज्नुपर्ने हुन्छ। त्यो खोज्दाखेरि तपाईँले विभिन्न अनावश्यक कुराहरू पनि भेट्नुहुन्छ। त्यो अनावश्यक कुरा हेर्दा हेर्दै तपाईँले कतिको समय बर्बाद गर्नुहुन्छ र कतिको तपाईँको शिक्षा र मस्तिष्कमाथि ठुलो छिया छिया बनाइरहेको हुन्छ, त्यसबारेमा जानकारी गर्नुपर्ने हुन्छ, जानकारी लिनुपर्ने हुन्छ। अनि आमा बुबाप्रतिको प्रेम र भावना अनि त्यहाँभित्रको सम्बन्धलाई पनि गुजारा गर्नुपर्ने हुन्छ र जानकारी लिनुपर्ने हुन्छ। जस्तै आमा बुवाहरू हिजोका दिनमा यदि नजिक हुन्थे, सबै सँगै बस्थ्यौँ, खान्थ्यौँ भनेपछि अहिलेको युगले गर्दा के भइरहेको छ भने हामी आमा बुवाहरूसँग टाढा भइरहेको छौँ। आमा बुवाको प्रेम, भाव, भावना, विचार, माया, प्रेम, स्नेहहरू सबै त्यागिरहेका छौँ। तसर्थ हामीले त्यस्ता कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। अनि हामीले पैसाको अनि आफ्नो सम्पत्तिहरू कतिको खिया लागिरहेको छ, हाम्रो सम्पत्तिहरू कतिखेर गएको छ त्यो बारेमा बुझ्नु जरुरी छ। अनि किनकि बुवा आमाहरूको सम्बन्धसँग एउटा बिग्रिँदै गइरहेको हुन्छ, हाम्रो दाजुभाइ बिचको सम्बन्ध बिग्रिँदै गइरहेको हुन्छ। हामी खालि फेसबुक चलाउँछौँ, हामी मोबाइल चलाउँछौँ, जसले गर्दा चाहिँ हाम्रो मस्तिष्कै त्यहाँ जान्छ। तर हामी कहिले पनि सोच्दैनौँ कि हाम्रो बुवाहरूलाई के भइरहेको छ, हामीसँग सम्बन्ध कस्तो हुनुपर्छ, हाम्रो छोराछोरीलाई कस्तो भइरहेको छ, साँच्चै कि हामीको प्रेमहरूको अभाव नै हो त कि हामीसँग सम्बन्ध बिग्रिन लागेको हो, त्यसबारेमा सोच्नुपर्छ। बिग्रिएको धेरै छ, तसर्थ उदाहरणहरू धेरै छन्, प्रस्तुत छन्, जस्तै यस्ता उदाहरणहरूबाट सिक्न पनि जरुरी छ। अनि तपाईँहरूलाई म भन्छु अर्को कुरा, तपाईँहरू त्यो पढ्ने कुरामा तपाईँले आफ्ना कति कुराहरू त्यहाँ खोजेर भेटाउनुहुन्छ, तर नभेटेका कुराहरू भेटाइन भनेर तपाईँ दिक्क मान्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँको दैनिक क्रियाकलापमा असर पर्छ र तपाईँ होमवर्क गर्न छोड्नुहुन्छ, आफ्ना बुवा आफूले गर्नुपर्ने कामहरू आफै हातले गर्नुहुन्छ र सबै कुराहरू त्यही नेट खोज्दाखेरि त्यसले असर पुर्याइरहेको छ। आजभोलि मान्छेलाई प्रविधि युक्त बनाइरहेको छ तर आफ्नो व्यवहारिक विहीन बनाइरहेको छ। तसर्थ व्यवहारमा पनि ध्यान दिनु पनि आवश्यक छ। यो एउटा खराब लक्षण पनि हो। यसले गर्दा अनि हामी एकहोरो तोरिन्छौँ, जसले गर्दा हामी दायाँ बायाँ सोच्नै सक्दैनौँ। यो प्रविधिसँग हामी हिँड्दा हिँड्दै हामी यस्तो भइसक्यो कि हामी अलिकति आफै हिँड्न थाल्यौँ भने हामी थकित भइसकेका छौँ। हामी गाडी चढ्छौँ, यातायात गर्छौँ, तर हामी कहिले पनि हिँड्न सक्दैनौँ। यसले गर्दा हामीसँग भएका शरीरका अङ्गहरू खिया लाग्दो रहेछन्, जसको अर्थ कमजोर भएका छन्। यसले गर्दा के हुन्छ भने भोलिका दिनहरूमा आउँदाखेरि हामीलाई धेरै असर परेको छ। मानसिकता रोगी अनि शारीरिक रोगी भइरहन्छौँ अनि यसले गर्दाखेरि हामी आर्थिक रोगी पनि भइरहेका हुन्छौँ। यस्ता भारहरू पर्दै जान्छ। तसर्थ यी कुराहरूबारे हामी जानकारी राख्नुपर्छ। यो युगसँग लड्दाखेरि, यो युगका विभिन्न प्रविधिहरू उपयोग गर्दाखेरि यसको फाइदा बेफाइदा बारेमा बुझ्नु जरुरी छ अनि अरूसँग पर्ने असर र आफ्नो जिन्दगीमा पर्ने असरहरू बारेमा जानकारी राख्नु जरुरी छ। यति भने आजलाई आज यो तपाईँहरूलाई कस्तो लाग्यो, यी कुराहरू प्रतिको प्रतिक्रिया तपाईँले जनाउनु हुनेछ। म आशा छ तपाईँहरूले प्रतिक्रिया जनाउनु हुनेछ र यो भिडियोलाई लाइक सब्सक्राइब गर्नु बिर्सिनु हुने छैन। म यही भन्दै बिदा हुन्छु र आगामी दिनमा आउने बाचाका साथ।